आज भदौ 12 गते बुधबार साताको तेस्रो कारोबार दिन ठूलो ठूलो अङ्कले घटिरहेको सेयर बजारमा आज भने सामान्य बढोत्तरी भएको छ। घट्ने क्रममा ब्रेक लागेको रूपमा पनि लिन सकिन्छ र आज नेप्से इन्डेक्स करिब 3.8 अङ्कले बढेर 2786 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने तेज घटेको छ। 30 अर्ब हाराहारी पुगिसकेको कारोबार आज भने जम्मा 13 अर्ब 72 करोड हाराहारीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पोजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। बजार 3 अङ्कले बढे पनि मार्केट ओपन हुँदा भन्दा क्लोज हुँदा चाहिँ तल्लो लेभल भएको हुनाले बेरिस क्यान्डल बनेको हो र कारोबार रकम चाहिँ वात्तै घटेको छ। 14 अर्बभन्दा पनि कमको कारोबार आएको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आजको मार्केटमा चाहिँ अत्याधिक ठुलो भोलाटालिटी भएको थियो, धेरै भोलाटाइल थियो आजको मार्केट। मार्केट सुरुवाती चरणमा तेज बढेर माथि पुगेको थियो, 60 पोइन्टभन्दा धेरै बजार बढेर केही तल आएर फेरि पनि बजार चाहिँ 70 पोइन्ट जति बढेको थियो। त्यसपछि पनि बजार घट्दै घट्दै 20 पोइन्ट जति घटेर पनि गएको थियो, तर ओभरअलमा भने 3 पोइन्टमा बजार बन्द भएको छ। ओपन भए लगत्तै सुरुवाती चरणमै तेज बढ्यो, केही तल आएर फेरि बिस्तारै बिस्तारै बढेर अगाडि हाले पनि पार गर्दै माथि चाहिँ लागेको थियो। तर बजार त्यसपछि भने सेलरहरू आएको हुँदा एकहोरो घट्दै घट्दै हिजोको लोलाई पनि ब्रेक गरेर बजार तल आएको थियो। केही तल आएर भने बजार केही साइडवेज बसेर बन्द भएको छ। डेलोको आसपास भने बन्द भएको रूपमा लिन सकिन्छ। र ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने still market down side continue गरिरहेको छ। आज पनि बजारले सुरुवाती चरणमा अप ट्रेन्डको च्यानल क्रिएट गरेर, माफ गर्नुहोला, पुल ब्याक चाहिँ माथितिर जान खोजिरहेको थियो, तर यो पुल ब्याक चाहिँ धेरै लामो हुन सकेन। इन्डेक्स वाइज हामी हेर्छौँ भने 70 अङ्क जतिको पुल ब्याक भयो, त्यसपछि भने बजार फेरि पनि डाउनै कन्टिन्यू गरिरहेको अवस्थामा लिन सकिन्छ। स्ट्रक्चर वाइज अझै पनि बजार चाहिँ केही तल गइरहेको प्याटर्न छ, तर आजको मार्केटले चाहिँ एउटा हामीलाई सजिलो बनाएको छ। आगामी दिनमा यदि बजारले 2860लाई, जुन आजको हाई पनि रहेको छ, 2860लाई पार गरेर माथितिर लाग्छ भने चाहिँ एक लेभलमा बजार चाहिँ माथितिर जान सक्ने चान्सेसहरू, यो करेक्सन कम्प्लिट हुन सक्ने चान्सेसहरू चाहिँ चान्सको पहिलो इन्डिकेसन चाहिँ प्राप्त गर्न सकिन्छ। सो अब 2860 पार गरेर माथितिर लाग्छ भने त्यसपछि बल्ल करेक्सन कम्प्लिसनको इन्डिकेसन मिल्छ अहिलेसम्मलाई, होइन भने चाहिँ बजार डाउन साइड कन्टिन्यू नै छ। यो टाइपको प्याटर्न यसरी तेज घटिरहेको बजार माथितिर जाँदै फेरि तलतिरको यात्रा नै कन्टिन्यू गरिरहेको देख्न सकिन्छ। यो जस्ट एउटा पुल ब्याक मात्र गएको रूपमा लिन पर्यो। अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस नै छ। माथि टपदेखिबाट नै यदि हामी हेर्दै आउँछौँ भने पनि मार्केट स्ट्रक्चर चाहिँ बियरिस नै रहेको छ। माथिबाट नै मार्केटले चाहिँ इन्टरनली लोवर हाई र लोवर लोको च्यानलहरू क्रिएट गर्दै बजार चाहिँ यसरी आइरहेको हो र बजार अहिलेसम्म चाहिँ डाउन साइड नै कन्टिन्यू गरिरहेको छ। र अहिले सुरुवाती चरणमा यो करेक्सन कम्प्लिसन भएको र बजार माथितिर जान्छ भन्नालाई जुन 5 मिनट्स टाइम फ्रेमबाट पिकआउट गरेको पोइन्ट छ, यो पोइन्ट्स नै काम लाग्छ। सो 2860 भन्दा माथिसम्म जबसम्म बजार जाँदैन तबसम्म चाहिँ market down trend continuation pattern नै छ भन्ने हिसाबले यही टाइपमा गइरहेछ। अहिले बजार चाहिँ तलतिर नै कन्टिन्यू गरिरहेको छ। यो लो अझै पनि कन्फर्म भइसकेको छैन, बजार still down side continue pattern छ र बजार अब माथितिर जान सक्छ कि भन्नको लागि चाहिँ 2860 पार गरेर माथितिर लाग्नुपर्ने हुन्छ। र 2860 भन्दा तलको बजार चाहिँ सार्प डाउनफलमा नै छ, सार्प करेक्सनमा नै छ भन्ने हिसाबले इन्टरप्रेट गर्न मिल्छ। अब हामी आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा डिटेल एनालाइसिस राख्दै आइरहेको छु र आवरली टाइम फ्रेममा 2600 यो जुन फल भइरहेको छ 2600सम्मको करेक्सनलाई नर्मल रूपमै लिन सकिन्छ भन्ने हिसाबले इन्टरप्रेट गर्दै आइरहेको छु। र बजार चाहिँ जबसम्म 2600 ब्रेक गर्दैन तबसम्म चाहिँ यो फल जति ठुलो भए पनि यसरी यहाँबाट 2630 वटा अगाडि बढेको बजार जति ठुलो फल भए पनि ओभरअलमा चाहिँ बजार माथि गएर यो हाईलाई पार गरेर नयाँ हाई नै क्रिएट गर्छ, यो बुल यात्रा चाहिँ कन्टिन्यू नै गर्छ भन्ने नै हामीले एनालाइसिस गर्न सक्छौँ। सुरुवाती चरणमा प्राइमरी एनालाइसिस चाहिँ यस्तो हुन्छ। बजार यो जुन एउटा डिमान्ड जोन खिचेको छ यो लेभलबाट माथि गयो धेरै राम्रो, यहाँबाट तल झर्छ भने पनि 2600 ब्रेक नगरुन्जेलसम्म चाहिँ बजार माथितिर जान सक्छ भन्ने एनालाइसिस हुन्छ। 2630 ब्रेक गरेपछि चाहिँ एनालाइसिस चेन्ज हुन्छ, त्यो हामी पछि कुराकानी गर्नेछौँ। अहिले चाहिँ बजार आज पनि जुन हिजो एउटा डिमान्ड जोनमा आएर बजार रोकिएको थियो, सो लगभग त्यही आसपासमा त्यही जोनमा चाहिँ बजार रहेको छ। यो लेभललाई स्टिल ब्रेक गरिसकेको छैन। यसको तल्लो लेभल भनेको 2745सम्म रहेको छ र आज बजार 2760सम्म चाहिँ आइपुगेको थियो। सो 2745 ब्रेक नगरुन्जेलसम्म स्टिल बजार चाहिँ माथितिर जान सक्ने चान्सेस हुन्। यो डिमान्ड जोनमा आएर बजार माथितिर जाने प्रयास चाहिँ गरिरहेको छ, भ्यालिड भन्ने हुन सकेको छैन, इफेक्टिभ भइसकेको छैन। सो यदि आगामी दिनमा लोवर टाइम फ्रेमबाट बजार चाहिँ माथितिर लाग्छ भने, अघि हामीले भनेको ब्यारियर कटाउँदै माथितिर लाग्छ भने चाहिँ आवरली टाइम फ्रेमको स्ट्रक्चर भ्यालिड हुन सक्छ र बजार पुनः माथि गएर यो हाईलाई चाहिँ पार गर्न सक्छ। तर यसमा पनि जुन हिसाबले मैले 15 मिनट्स टाइम फ्रेममा एनालाइसिस राख्दाखेरि जुन एउटा अगाडिको यो जुन 2945लाई ब्रेक गऱ्यो भने बजार तलतिर जान सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। एउटा याद राख्नुपर्ने कुरा चाहिँ बजार यसरी माथितिर गयो भने फाइन छ, यदि यहाँबाट माथि जाने क्रममा अगाडि हाईलाई पार गरेर तल आएर यही लोलाई चाहिँ ब्रेक गर्छ भने बजार ठुलो फल हुनसक्छ भन्ने एनालाइसिस यदि हजुरहरू डेली रूपमा भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि याद गर्नुभएको होला। सो आवरली टाइम फ्रेममा पनि सेम सिनारी हुन्छ। बजारले एउटा स्ट्रङ र भेरी इफेक्टिभ डिमान्ड जोनबाट माथि जान खोजिरहेको जस्तो छ, कन्फर्मेसन दिइसकेको छैन। तर यदि बजार यहाँबाट माथितिर लागेर माथिबाट चाहिँ यो हाईलाई पार नगरिकन तल आएर यो लोलाई चाहिँ ब्रेक गर्छ भने त्यसपछि बजार यो लोमा पनि स्टेबल हुन सक्ने चान्सेस घट्छ। त्यो मेरो आफ्नो एनालाइसिस विभिन्न लजिकहरूको आधारमा प्रेजेन्ट गरिरहेको छु। सो यो चाहिँ यस्तो हुन सक्ने चान्सेस चाहिँ धेरै रहन सक्छ। सो बजारले चाहिँ यो आइदर जहाँबाट माथि गए पनि एकचोटि माथि बाउन्स गऱ्यो भने तल नफर्किनु नै बुद्धिमान मार्केटको लागि चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो एनालाइसिसमा रहेको कुरा सेयर गर्न चाहेँ। सो अहिले चाहिँ डिमान्ड जोनमै छ मार्केट, ब्रेक गरिसकेको छैन, यहीँबाट माथितिर जाने कुरालाई नकार्न मिल्दैन, रिभर्सलको इन्डिकेसन भइसकेको छैन। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी the smart money concept SMC को कोर्स गर्न चाहनुहुन्छ भने, भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो, यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यहाँ स्क्रिनमा नम्बर देख्न सक्नुहुन्छ। सो यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज बनेको क्यान्डल एउटा बेरिस क्यान्डल बने पनि आजको क्यान्डलले चाहिँ केही पोजिटिभ नै राख्छ। बजार चाहिँ केही एउटा रिभर्स हुन सक्ने टाइपको क्यान्डल चाहिँ हो यो। र यसरी माथिबाट चाहिँ तेज घटेको बजार a type of reversal candle चाहिँ आज फर्मेसन भएको छ। सो यसले बजार केही माथितिर जान सक्छ भन्ने इन्डिकेट गर्छ। सो यो क्यान्डल भ्यालिड हुन्छ, यहाँबाट बजार माथितिर लाग्छ भने पनि राम्रै हो, अगाडिको जहाँबाट फल भएको त स्ट्रङ त्यहीँसम्म टार्गेट राख्न सकिन्छ। सो यदि यहाँबाट बजार माथितिर लाग्न सक्दैन, यहाँबाट डाउन कन्टिन्यू गर्छ भने पनि नजिकै डिमान्ड जोन रहेको छ। सो यही लेभलबाट चाहिँ बजार फेरि पनि माथितिर फर्किन्छ कि भन्ने हिसाबले 2630 नकटिन्जेलसम्म चाहिँ तल आए पनि माथितिर जान्छ कि भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ। तर सेयर बजार अत्यन्त जोखिमको क्षेत्र हो, लगानी गर्दा स्वयंले गहन अध्ययन र अनुसन्धान बिना चाहिँ लगानी गर्नु बुद्धिमानी हुँदैन। यो भिडियो रिफरेन्सको लागि सुरुमै भनिसकेको छु डिस्क्लेमरमा, केवल हजुरहरूले जुन आफ्नो एनालाइसिस गर्नुभएको छ त्यसलाई कम्पेयर गर्नलाई केही आउँदैन भने एउटा रिफरेन्स लिनलाई र ओभरअल मार्केटको ट्रेन्ड यस्तै हुँदैछ भनेर स्ट्रक्चर वाइज मार्केटको मुभ चाहिँ यस्तो रहेछ भनेर नलेज पर्पजको लागि हजुरहरूले लिन सक्नुहुन्छ। सो यो कुरा बुझ्न जरुरी छ। सो ओभरअलमा चाहिँ बजार आजको क्यान्डलले चाहिँ a type of reversal candle हो, यसले केही रिभर्स गर्न सक्ने क्यापासिटी चाहिँ राख्छ। आगामी दिनमा बजार लोवर टाइम फ्रेमबाट पोजिटिभ हुँदै जान्छ भने हामी केही माथितिर जान्छ कि भनेर बायस हुन सक्छ र केही तल आउँछ भने पनि बजार जबसम्म यो 2600लाई ब्रेक गर्दैन अब भने पक्कै पनि बजारले चाहिँ यो सेल जुन माथिबाट सेल गर्न मिस भएको छ अब सेलिङ लेभल चाहिँ नहुन सक्छ कि भन्ने हिसाबले लिन सकिन्छ। किनभने जति तल आयो माथितिर जान सक्ने चान्सेसहरू हुनसक्छ। इनकेस बजारमा कस्तो हुन्छ भने इनकेस यो लेभल ब्रेकै भइहाल्यो भने एकातिर ब्रेक गर्दैन, केही न केही पुल ब्याक जान्छ, यसरी माथि गएर अनि बल्ल तल आउला, ब्रेक गर्नु पऱ्यो। इनकेस सिधै तल झर्छ भने पनि यसरी त्यो very low chances, in case यसरी सिधै तल झर्छ भने पनि यसको चान्सेस भनेको चाहिँ के रहन्छ भन्दा एउटा ब्रेक गरिसकेपछि नि एउटा माथितिर गएर मात्र तलतिर आउँछ, अथवा ब्रेकै गरे पनि जस्ट एउटा लिक्विडिटी जस्तो क्रिएट गरेर बजार चाहिँ फेरि पनि यसरी माथितिर पनि जान सक्छ। किनभने अहिले बजारमा जुन भल्युम अथवा विभिन्न कुराहरू छ यो सबै हेर्दा मार्केट चाहिँ बुलिस गइरहेको अथवा यो बुलिस कन्टिन्यू हुन सक्ने चान्सेसहरू चाहिँ बुझ्न सकिन्छ। यो फल चाहिँ कहाँसम्म आउँछ भन्ने कुराले मात्र म्याटर गर्छ यदि 2630 ब्रेक गर्छ भने। ओके, अब कन्क्लुजनतर्फ जाउँ। अब कन्क्लुजन जानुभन्दा अगाडि एउटा जेन्टल रिमाइन्डर, यदि हामीले स्टक अथवा विभिन्न सेक्टरहरू हेर्छ भने मुभ चाहिँ फरक फरक भइरहेका हुन्छन्। सुरुमा फल हुने बेलामा सबै सेक्टर स्टकहरू एकै नासले फल भए पनि अब फल हुँदाखेरि चाहिँ सेक्टर स्टकहरू चाहिँ फिल्टर हुँदै फल हुने गर्छ। सो आफ्नो स्टक र आफ्नो सेक्टरहरूलाई हेर्दै अगाडि बढ्नको लागि त्यही अनुसारको ट्रेडिङ स्ट्राटेजी बिल्ड गर्नको लागि पनि राम्रो हुन्छ। फल हुन्छ भने थोरै थोरै गर्दै आफ्नो स्टक्सहरू चाहिँ पर्चेस गर्न सकिन्छ। एकैचोटि ठुलो पोर्टफोलियो लगाउन चाहिँ कहिले पनि बुद्धिमानी हुँदैन, यो कुरा बुझ्न जरुरी छ। ओके, अब कन्क्लुजनतर्फ जाउँ। भेरी लोवर टाइम फ्रेममा पनि हामी हेर्छौँ भने बजार केही तल आएर चाहिँ साइडवेज बसिरहेको छ 5 र 15 मिनट टाइम फ्रेम हेर्दा, र इभन आवरली टाइम फ्रेम पनि केही तल आइसकेपछि डिमान्ड जोनमै आएर बजार चाहिँ साइडवेज बसिरहेको छ। तर ओभरअलमा करेक्सन कम्प्लिसनको कुनै पनि इन्डिकेसन दिएको छैन। पहिलो अर्ली इन्डिकेसन चाहिँ 2860बाट मिल्ने भएको हुनाले 2860 भन्दा तलको मार्केट चाहिँ डाउनै कन्टिन्यू गरिरहेको छ भन्ने हिसाबले लिन सकिन्छ। यहाँबाट माथि गएर 2860 पार गर्छ भने चाहिँ एक लेभलमा करेक्सन कम्प्लिसन हुन्छ, अथवा जस्ट ट्र्याप क्रिएट गरेर चाहिँ बजार फेरि अलि ठुलो फल हुन्छ भनेर इन्टरप्रेट गर्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।